सम्पूर्ण योगी साथीहरूलाई म पनि योगा सिक्दैछु र आज चाहिँ सुदर्शन क्रिया कसरी गर्ने भनेर म आजहरू सामने गर्न गइरहेको छु है। ल, सबैभन्दा पहिला हामी यो जुन चाहिँ नाक भारी छ त्यतैबाट सुरु गर्ने भन्नुभएको थियो। आज चाहिँ हामी बायाँ नाकलाई यसरी यो ठ्याक्कै यो माथि यो बुढी औँलालाई यसरी बन्द गर्छौँ। यो चारवटा औँलालाई हामी यसरी कानको माथि लान्छौँ। यो हातलाई सिधा यसरी हैन, माथि जाँदा कान छुने यतिकोमा है। 20। अब हामी अर्को, अब यो कानलाई हामी बुढी औँला मजाले बन्द गर्छौँ। कानमाथि बुढी औँला, सिधा हात सिधा यसरी सिधा कानलाई छुने, माथि जाँदा सास लिने है। यसरी यो सुदर्शन क्रिया भयो है। सिगान आउँछ। यो बुढी औँलालाई यसरी अड्काउने, यसरी यसरी यसरी। सुरुमा 5-5 चोटि र 10 चोटि गरेर हुन्छ है। ल, अब चाहिँ हामी कम्मरमा हात राख्ने, यसरी कुम पछाडि सास फाल्ने यसरी। अब हामी यसरी बस्ने है। हामी हातलाई हामी यसरी माथि यसरी समाउने, यसरी माथि सास लिने, ल छोडिदिने। सुरुमा हामी 5-5 चोटिबाट सुरु गरे हुन्छ। अब हातलाई हामी यसरी राख्ने है। अनि बायाँ साइडबाट सास लिने, पछाडि जाँदा झुक्दा सास फाल्ने, फेरि अर्को साइड। यो व्यायामले हाम्रो पेटमा भएको फोडाहरूलाई भाँडा पखाले जस्तो पखाल्छ। हामी पानी खाएर व्यायाम गर्छौँ नि त होइन। अनि अब चाहिँ हामी दुई हातलाई, एक खुट्टालाई, यो दुई हातलाई हामी यसरी राख्छौँ चार औँलाको ग्यापमा। खुट्टालाई यसरी, दुखेको छैन भने अगाडि यसरी हो कि दुखेछ भने यसरी खुट्टालाई यसरी अगाडि यसरी थाप्ने यसरी होइन। अनि यो चार औँलाको बिचमा यसरी सास लिने। ल, यसरी गर्न सकिन्छ 5 चोटि 10-10 चोटि होइन सुरुमा। अब हामी मणिपुर भस्त्रिका भन्छौँ, हामी यो नाभिको भस्त्रिका गर्छौँ। यो दुई हातलाई यसरी गर्ने मुठी, यो बुढी औँलालाई यसरी टेकाउने भुइँमा यसरी यसरी, अनि सास आफै लिन्छ, फाले फाले गर्ने है। सास लिने, रोकिराख्ने एक सेकेन्ड, सासलाई छोड्ने, पेटलाई भित्र खिचेर रोक, फेरि क्रिया सुरु। फेरि सास लिने, सासलाई छोडिदिने, पेटलाई भित्र लाएर रोक्ने, फेरि क्रिया सुरु। सास लिने, छोडिदिने। यो भयो मणिपुर भस्त्रिका। यो चाहिँ थोरै गराएको हो, यो भिडियोमा धेरै गर्न सक्दैन। अब हामी अनाहत भस्त्रिका भन्ने गर्छौँ। यो हातले यसरी मुठी पार्ने यसरी, अनि सास फ्याले फ्याले गर्ने है, नाकबाट, मुखबाट होइन। फेरि सास लिने, एक सेकेन्ड रोक्ने, सासलाई छोडिदिने, पेटलाई भित्र खिचेर रोक्ने, फेरि क्रिया सुरु। सास लिने, सास लिने, सासलाई छोडिदिने, ल छोडिदिने। अब हामी विशुद्धि भस्त्रिका भन्छौँ। यो ठ्याक्क गर्दनको पछाडि हामी औँलालाई यसरी फसाउँछौँ है, यसरी गर्दनमा यसरी। फेरि सास लिने, एक सेकेन्ड रोकिराख्ने यहाँ पनि। अब सासलाई छोडिदिने, पेटलाई भित्र खिचेर रोक्ने, फेरि क्रिया सुरु। फेरि सास लिने, सासलाई छोडिदिने, फेरि क्रिया सुरु। सास लिने, छोडिदिने। अनि अब लास्टमा हामी चालनी मुद्रा गर्ने। चालनी मुद्रा। यसरी हामी सुदर्शन क्रिया गरेर यो जाडोको मौसममा आफूलाई हेल्दी राख्न सक्नुहुन्छ, रुवा खाँसी लाग्नबाट बचाउन सक्नुहुन्छ। र हाम्रो यो पेटमा एकदमै कब्जियत भएर, ग्यास भएर हामी एकदमै बिरामी भएको हुन्छ नि, यो पनि ठिक हुन्छ है यो क्रियाबाट। तर हामीले सुरुमा चाहिँ गर्दै नगरेको मान्छेले 5-5 चोटि 10-10 चोटि बढाउँदै लाने हो है। तर यो चाहिँ 100-100 चोटि 50-50 चोटि गऱ्यो भने हामी एकदमै हेल्दी रहन सक्छौँ है त।